सुशासनको डन्डा कर्मचारी मात्रै होइन, जनप्रतिनिधिमाथि पनि बर्सिनेछ। हरेक मान्छेको सम्पत्ति छानबिन हुन्छ, अकुत सम्पत्ति, प्रमाणित नभएको सम्पत्ति राष्ट्रको नाममा आउँछ, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही हुन्छ, त्यो हुनुपर्दछ। यो मुलुक परिवर्तन भयो भने बालेन्द्र शाहको कारणले गर्दा भयो भनेर इतिहास निर्माण गर्ने अवसर पाउनु भएको छ। सचिवले फुइँ फुइँ घुमाउन सक्छन्, त्यो विचार गर्नुहोला। सचिवले घुमाएर घुम्ने मन्त्री होइन, मन्त्रीले नेताले भने जस्तो देश नेतृत्व गर्ने गरी जानुपर्छ। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन कार्यान्वयन गर्नका लागि पूर्व प्रधानमन्त्री, गृहमन्त्रीज्यू लगायत सबैलाई अनुसन्धानको दायरामा ल्याइएको छ। यो न्यायको सुरुवात हो भन्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। अब हामी स्टन्ट गर्ने ठाउँमा छैनौँ, डेलिभरी दिने ठाउँमा पुगिसकेका छौँ, हामी जिम्मेवार बन्ने ठाउँमा पुगिसकेका छौँ। तर तपाईँको काम गर्ने तरिकालाई कसैले स्टन्ट भनेर बुझ्छन् भने स्टन्ट भनेर बुझ्न दिनुहोस्, तपाईँ काम गरिरहनुहोस् भन्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। ताकि ताकि मेटलको गोली टाउकोमा बर्साएर यो राज्यले जुन ढङ्गबाट दमन गर्यो, जुन ढङ्गबाट राज्यले निरङ्कुश शासन चलायो, त्यसको परिणाम यो राज्यले र राज्यका शासकहरूले भोग्नुपर्छ, कसैलाई पनि छुट हुँदैन। सडकतिर अलिअलि मान्छे जम्मा भएको देखिन्छ, त्यो विद्रोहमा जम्मा भएका मान्छे भन्दा बढी त मेरो घरमा तिजको गेट टुगेदर हुँदा बढी मान्छे हुन्छन्, चाडपर्वमा बढी मान्छे हुन्छन्। जनता यो विद्रोहको पक्षमा छैनन्। विद्रोह नगर्नुहोस्, कानुनलाई सघाउनुहोस्, कानुनले न्याय दियो भने क्लिन चिट लिनुहोस्, कानुनले दोषी ठहर गर्यो भने दण्डको भागीदार बन्नुहोस् भन्ने कुरा यस हलबाट म सन्देश दिन चाहन्छु। यो भोट आशाको दीप बालेर 79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने र वैकल्पिक शक्ति आवश्यक छ भनेर पहिचान गर्ने रवि लामिछानेको कारणले गर्दा आएको हो। रवि लामिछानेले गर्दै गरेको सुशासनको शङ्खघोषको कारणले गर्दा आएको हो। यो भोट पूर्व मेयर अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहमाथि जनताले आशा गरेर आएको हो। निराशाको थुप्रोमा उभिएर जनताले यो सरकारप्रति ठुलो आशा गरेका छन्। हाम्रा बाजेले परिवर्तनका लागि लडे, बुवाले परिवर्तनका लागि लडे, हाम्रा दाई पुस्ताले लडे, हामीले लड्यौँ, हाम्रा भाइ पुस्ता जेनजीले लडे। जेन अल्फाले परिवर्तन र सुशासनलाई लड्न नपरोस्, यो सरकारले नै यो परिवर्तनको प्रत्याभूति गराउन पर्नेछ। आजको यस धन्यवाद कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म एकमुष्ट हार्दिक नमस्कार व्यक्त गर्दछु। कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे क्षेत्र 2 का क्षेत्रीय सभापति ताराबहादुर कुँवरज्यू, जो मसँगै उम्मेदवार आकाङ्क्षी हुनुहुन्थ्यो, त्यसै गरी केन्द्रीय विभागका नेताज्यूहरू, जिल्लाका नेताज्यूहरू, त्यसै गरी क्षेत्र नम्बर 1 का आकाङ्क्षी उम्मेदवार हुनुहुन्थ्यो सबिना महतज्यू लगायत उपस्थित तपाईँ पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका नेताज्यूहरू, काभ्रे क्षेत्र नम्बर 2बाट काठमाडौँमा बसोबास गर्नुहुने तपाईँ आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मतदाताज्यूहरू, यहाँहरूको इन्डिभिजुअल कलहरू धेरै आइरहने, तपाईँले काठमाडौँमा एउटा भेटघाट कार्यक्रम राख्नु पर्यो, तपाईँसँग भेट्न पर्यो, यो सुझावहरू धेरै आइरहेको क्रममा मैले इन्डिभिजुअल यहाँहरूसँग भेट्दा समय अझ धेरै लामो जाने भइसकेपछि निर्वाचन अगाडि हामीले यसै हलमा कार्यक्रमहरू राखेका थियौँ। निर्वाचनपछि तपाईँहरूले विजय गराइसकेपछि पनि यहाँ कार्यक्रम राखौँ भन्ने जमर्को गरेर यहाँ कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम आयोजना गर्न हल उपलब्ध गराइदिनु हुने र कार्यक्रममा जहिले पनि सम्पन्न गर्नका लागि व्यवस्थापनको पाटो हेरिदिनु हुने आदरणीय व्यक्तित्व आदरणीय दाई अशोक श्रेष्ठज्यू लगायत उपस्थित सबैलाई म एकमुष्ट हार्दिक नमस्कार व्यक्त गर्दछु, स्वीकार गर्नुहोला। काभ्रेली जनताले 53,344 मतदाताहरूले मतदान गरिरहनुभयो, किसानले मतदान गर्नुभयो, मजदुरले मतदान गर्नुभयो, युवा विद्यार्थीले मतदान गर्नुभयो, पिछडिएको वर्गले मतदान गर्नुभयो, बुद्धिजीवी वर्गले मतदान गर्नुभयो। लगभग लगभग काभ्रेका पार्टीमा लागेका पार्टी सदस्य बाहेक सबै जनताले मतदान गरेर विजय गराउनुहुने काभ्रेली जनताप्रति शिर झुकाएर नमन व्यक्त गर्दछु। एकचोटि म यहाँहरूको बिचबाट जोरदार ताली दिएर ती जनता र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। चुनाव अगाडि विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भए, मेरा विषयमा भए, पार्टीका विषयमा भए, तर जनता जनार्दन, जनता कता रहेछन् भन्ने कुरा चाहिँ जनताले झन्डै खसेको मतमा 50% भन्दा बढी मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई घन्टी चुनाव चिन्हलाई विजय गराउनु भएको छ। यो जित केवल जित मात्रै होइन, यो मतदान केवल मतदान मात्रै होइन, यो जिम्मेवारीको बोध हो। लामो समयदेखि काभ्रेली जनताले चाहेको परिवर्तन, काभ्रेली जनताले चाहेको सुशासन, र काभ्रेली जनताले चाहेको विकासका निम्ति यो मतदान हो, यो आशाको जिम्मेवारी हो। म माथि आशा गरिएको छ भन्ने कुरा मैले बुझेको छु। त्यसकारण मलाई हरेक समय विकासका निम्ति, समृद्धिका निम्ति र सुशासनका निम्ति म जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। मेरा विषयमा नचाहिने प्रश्नहरू उठे, भोलिको दिनमा ती प्रश्नहरू नउठुन् भनेर म प्रतिबद्ध छु। म एउटा इमान्दार भूमिका निर्वाह गर्नको लागि प्रतिबद्ध भएको कुरा पनि यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। म त केवल पासपोर्ट हुँ, नाम मात्रैको। 53,344 मतदाताहरूले भिजा लगाइदिनु भयो। त्यो भिजा बोकेर म संसद भवनमा 5 वर्षको लागि छिर्दैछु। त्यसपछि म पुनः जनताकै बिचमा फर्किनेछु। भिजा पाउनेहरू पनि फर्किनेछन्, यसपटक भिजा नपाउनेहरू पनि फर्किनेछन्। तपाईँहरूको मत भनेको त्यो हामीलाई जिम्मेवारी हो, संसद भवनमा गएर काम गर्नको लागि पठाइएको जिम्मेवारी हो। नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 प्राप्त गरेको थियो। त्यतिखेर बीपी प्रधानमन्त्री बन्नुभयो। पछि गएर 2048 सालमा काङ्ग्रेसले फेरि बहुमत प्राप्त गर्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। 2051मा अल्पमतको सरकार गठन भयो, त्यतिखेर मनमोहन सिंह प्रधानमन्त्री बन्नुभयो। 56 पुनः काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। 64मा नेकपा माओवादी केन्द्रले बहुमत प्राप्त गर्यो। नेकपा माओवादी केन्द्र पहिलो दल बन्यो, बहुमतको नजिक जनमत प्राप्त गर्यो। 64 सालमा मुलुकले संविधान प्राप्त गर्न सकेन। 70मा पुनः निर्वाचन भयो। 70को निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। काङ्ग्रेस र एमाले लगायत तत्कालीन माओवादी मिलेर, ठिक छ हजुर, तत्कालीन माओवादी मिलेर संविधान जारी भयो। त्यतिखेर सुशील कोइरालाले मुलुकमै संविधान दिनुभयो। त्यो संविधानको निर्वाचनप्रतिको व्यवस्था प्रत्यक्ष र समानुपातिक गरेर मिश्रित निर्वाचन प्रणाली भयो। यो संविधानबाट स्पष्ट बहुमत कसैको आउँदैन भन्ने विश्लेषणहरू हामी गरिरहेका हुन्थ्यौँ। तर त्यही संविधानलाई टेकेर रास्वपाले 2082 सालको निर्वाचनमा स्पष्ट बहुमत र 2/3लाई 2 सिट मात्रै नपुग्ने गरी जनादेश प्राप्त गरेको छ। त्यसभन्दा अगाडि 74मा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र बीचको एकता गरेर तालमेल गरेर आएको परिणाम पनि स्पष्ट बहुमत प्राप्त गरेको थियो। 79मा स्पष्ट बहुमत कुनै दलले प्राप्त गरेनन्, गठबन्धन दलहरूको स्पष्ट बहुमत, गठबन्धन दलहरूको बहुमतको सरकार बन्यो। 79मा जनताले गठबन्धनको सरकार बन्ने परिस्थिति निर्माण भयो र 82मा आइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत र 2/3 प्राप्त गरेको छ। 2/3लाई 2 सिट नपुग्ने गरी जनमत प्राप्त गरेको छ। अब यस परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 100 बुँदे कार्यक्रम पनि सार्वजनिक गरेको छ। हामी गाउँठाउँमा गइरहँदा रुँदै वृद्ध बाआमाले भन्ने गर्थे, बाबु 76 भन्दा बढीको बलिदानी भएको छ, स्कुलको ड्रेसमा बच्चा मर्नु परेको छ, भलभलाउँदै बच्चा ढल्नु परेको छ, रगत बगाउँदै स्कुलको ड्रेसमा मृत्युवरण गर्न परेको छ, यी दोषीहरूलाई नछोड्नुहोस् है भन्नुहुन्थ्यो। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन कार्यान्वयन गर्नका लागि पूर्व प्रधानमन्त्री, गृहमन्त्रीज्यू लगायत सबैलाई अनुसन्धानको दायरामा ल्याइएको छ। यो न्यायको सुरुवात हो भन्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यतिले मात्रै छुट छैन। हाम्रा मन्त्रीज्यूहरू पनि आज गरेका हरेक व्यवहारहरू रेकर्ड भइरहेको छ। आवश्यक गतिविधि मात्रै गर्नको लागि म सुझाव दिन चाहन्छु। हो, अब हामी स्टन्ट गर्ने ठाउँमा छैनौँ, डेलिभरी दिने ठाउँमा पुगिसकेका छौँ, हामी जिम्मेवार बन्ने ठाउँमा पुगिसकेका छौँ। तर तपाईँको काम गर्ने तरिकालाई कसैले स्टन्ट भनेर बुझ्छन् भने स्टन्ट भनेर बुझ्न दिनुहोस्, तपाईँ काम गरिरहनुहोस् भन्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। अब सरकारले लामो समयदेखि यो मुलुकका जनताले अपेक्षा गरेका विकासप्रतिका चाहनाहरूलाई सम्बोधन गर्न पर्नेछ।
परिवर्तनप्रतिको चाहनालाई सम्बोधन गर्नुपर्नेछ। सरकारले 48 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। हरेक मान्छेको सम्पत्ति छानबिन हुन्छ, अकुत सम्पत्ति, प्रमाणित नभएको सम्पत्ति राष्ट्रको नाममा आउँछ, भ्रष्टाचारीलाई हदैसम्मको कारवाही हुन्छ, त्यो हुनुपर्दछ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्दछ। किनकि जनताले, हाम्रा बाजेले परिवर्तनका लागि लडे, बुवाले परिवर्तनका लागि लडे, हाम्रा दाई पुस्ताले लडे, हामीले लड्यौँ, हाम्रा भाइ पुस्ता जेनजीले लडे, जेन अल्फाले परिवर्तन र सुशासनलाई लड्न नपरोस्, यो सरकारले नै यो परिवर्तनको प्रत्याभूति गराउन पर्नेछ। आज विभिन्न कालखण्डमा बलिदानी गर्नेहरू अनगिन्ती छन्। मैले जोडेँ, जेनजी पुस्तासम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि भ्रष्टाचार भयो, यसको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, तत्कालीन बन्द भएको सामाजिक सञ्जाल खुल्नु पर्यो भनेर निषेधाज्ञा तोडेकै भरमा ताकी ताकी मेटलको गोली टाउकोमा बर्साएर यो राज्यले जुन ढङ्गबाट दमन गर्यो, जुन ढङ्गबाट राज्यले निरङ्कुश शासन चलायो, त्यसको परिणाम यो राज्यले र राज्यका शासकहरूले भोग्नुपर्छ, कसैलाई पनि छुट हुँदैन। सडकतिर अलिअलि मान्छे जम्मा भएको देखिन्छ, त्यो विद्रोहमा जम्मा भएका मान्छे भन्दा बढी त मेरो घरमा तिजको गेट टुगेदर हुँदा बढी मान्छे हुन्छन्, चाडपर्वमा बढी मान्छे हुन्छन्। जनता यो विद्रोहको पक्षमा छैनन्। विद्रोह नगर्नुहोस्, कानुनलाई सघाउनुहोस्, कानुनले न्याय दियो भने क्लिन चिट लिनुहोस्, कानुनले दोषी ठहर गर्यो भने दण्डको भागीदार बन्नुहोस् भन्ने कुरा यस हलबाट म सन्देश दिन चाहन्छु। अब म धेरै यो विषयमा गइनँ, म तपाईँहरूको बिचमा केही मेरा बाचाहरू छन्, तपाईँहरूको बिचमा यो बाचा गर्छु। काभ्रेली जनताको काभ्रेको समस्या, काभ्रे क्षेत्र 2 को समस्या सदनमा उभिएर म आवाज उठाउने कुरा बाचा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। विकास, सुशासन र पारदर्शितालाई निरन्तर काम गर्नेछु। विकास, परिवर्तन र सुशासनलाई निरन्तर काम गरिरहनेछु, लागिरहनेछु, यो बाचा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधारमा सुधार ल्याउन मेरो जिम्मेवारी हुँदाखेरि म इमान्दार तरिकाले सक्रिय हुने कुरा पनि यहाँहरूको बिचमा बाचा व्यक्त गर्न चाहन्छु। हो, तपाईँहरूको अपेक्षा धेरै छ। म काभ्रेको बस्तीहरूमा भोट माग्न गइरहँदा सबैले भनेका छन्, मल चाहियो भनेकै बेला चाहियो, वितरण प्रणाली चुस्त बनाउनु पर्यो। यसबाट म सदनमा पनि भन्नेछु, मेरो सरकारलाई पनि भन्नेछु, यहाँ उभिएर पनि भन्नेछु, यसपटक मलको अभाव हुने परिस्थिति सिर्जना हुँदैन, हुन दिने छैनौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। त वितरणमा काहीँ कतै समस्या छ भने नि सुनेको छु। वडा अध्यक्षज्यूहरूले सहकारीमा त्यो सिफारिस दिइरहँदा 5-10 बोरा 20 बोरा चाहिँ मेरो नाममा छुट्याइदेऊ भनेर सिफारिस दिनुभएको छ अरे। सुशासनको डन्डा कर्मचारी मात्रै होइन, जनप्रतिनिधिमाथि पनि बर्सिनेछ। त्यसकारण यस्ता किसिमको गतिविधि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। मलाई त्यो कुरा आइरहेको छ, त्यो कुरा नगर्नुहोस् यहाँहरूले। अर्को कुरा, सडक कालोपत्रेको कुरा धेरै गर्नुभएको छ। प्रिय काभ्रेवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले भनेको सबै सडक कालोपत्रे गर्न यो सरकारको एक वर्षको सबै विकास बजेट हाल्दा नि सकिँदैन, प्राथमिकताको आधारमा गर्नुपर्छ। म यो हलबाट एउटा सन्देश दिन चाहन्छु। नेपालको संविधानले सरकारलाई अधिकार क्षेत्र दिएको छ। सङ्घीय सरकारको अधिकार क्षेत्र 35वटा रहेको छ, प्रदेशको 21वटा रहेको छ, सङ्घ र प्रदेशको संयुक्त 25वटा रहेको छ, स्थानीय तहको 22वटा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त अधिकार क्षेत्र 15वटा रहेको छ। सडकमा पनि हाइवे सडकहरू सङ्घ सरकारले काम गर्ने भनेको छ, मझौला सडकहरू प्रशासन भवनसम्म जाने सडकहरू प्रदेश सरकारले भनेको छ, स्थानीय सरकारले साना सडकहरू कृषि सडकहरू गर्ने भनेका छन्। अब जनताले बुझ्ने हुनुपर्छ, हाइवे सडक निर्माण हुन सकेन भने यो सङ्घ सरकारको दायित्व हो, मझौला सडक सकेन भने प्रदेशको दायित्व हो भने बुझ्नुपर्छ। कृषिमा पनि उत्पादन स्थानीय तहलाई होला, वितरणका कुराहरू प्रदेशलाई होला, सङ्घलाई मल बिउ बिजन र पोलिसी लेभलका कुराहरू होलान्। यो सम्बन्धी अधिकार क्षेत्रको व्याख्या गरिदिने कार्य विस्तृतीकरण प्रतिवेदन छ। त्यो प्रतिवेदन पुरानो भएको छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नयाँ प्रतिवेदन ल्याउनुपर्छ भनेर तयारी थालिएको थियो। अब यो सरकारले तिनै तहको सरकारको अधिकार क्षेत्रभित्रको कार्य विस्तृतीकरण प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। यो सडक बनेन भने कुन सरकारले गर्दा बनेन भनेर जनता बुझ्ने हुनुपर्छ। तलको सडक नबन्दा नि नेपाल सरकार, अनि हाइवे सडक नबन्दाखेरि पनि स्थानीय सरकार, जुन किसिमको त्यो स्पष्टता छैन नि त, जनताले स्पष्ट हुनुपर्छ। मेरो निर्वाचन क्षेत्रमा सूर्यविनायकदेखि धुलीखेलसम्म सडक 4 लेनको बन्दैछ। ठेकदारले भनेकै बेलामा कार्य सम्पन्न गर्नुपर्छ। ढिला सुस्ती हुने यो प्रचलन हो। हामीले ठेकदारले ढिला सुस्ती किन गर्न सक्दैन भन्ने किसिमको नीति निर्माण गरेर भनेकै बेलामा सडक निर्माण हुने गरी, भनेकै बेलामा योजना कम्प्लिट हुने गरी काम गर्नुपर्छ। त्यसका लागि सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर्न पर्यो भने पनि यो सदन, यो प्रतिनिधि सभाले गर्नेछ। अर्को कुरा, धुलीखेलदेखि खावा सडकको काम भइरहेको छ। 20 दिनमा गर्ने, 20 गतेसम्म गर्ने भन्ने थियो। अहिले समय थपिएको छ, 10 दिन थप भएको भन्ने छ। मैले पनि आवश्यक अनुगमन गरेको छु, ठेकदारहरूसँग समन्वय गरेको छु। काभ्रेली जनताले पाएको दुःखमा, काभ्रेली जनताले दुःख पाउँदा अरूलाई कहाँ दुख्छ थाहा छैन, मलाई यहाँ दुख्छ, किनकि म काभ्रेली जनताको प्रतिनिधि हुँ। काभ्रेली जनताले पहिलो पटक यति अभूतपूर्ण माया दिनुभएको छ। म त्यो माया पाउने भाग्यमानी त्यहाँको उम्मेदवार हुँ। पूर्वत्र मित्रहरूले भन्दै हुनुहुन्थ्यो यो भोट बालेनको कारणले, रविको कारणले आएको होइन भन्दै हुनुहुन्थ्यो। हो, यो भोट धेरै कारणमध्ये यो कारण पनि हुनसक्छ। यो भोट पुराना ठिक नभएर आएको हो, पुरानाले भने जस्तो काम गर्न नसकेर आएको हो। यो भोट आशाको दीप बालेर 79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने र वैकल्पिक शक्ति आवश्यक छ भनेर पहिचान गर्ने रवि लामिछानेको कारणले गर्दा आएको हो। रवि लामिछानेले गर्दै गरेको सुशासनको शङ्खघोषको कारणले गर्दा आएको हो। यो भोट पूर्व मेयर अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहमाथि जनताले आशा गरेर आएको हो। निराशाको थुप्रोमा उभिएर जनताले यो सरकारप्रति ठुलो आशा गरेका छन्। त्यति मात्रै होइन, यो भोट आइरहँदा जेएनजी पुस्ताले पुराना दलहरूको जग हलाइदिएर आएको हो। पुराना दलहरू हाम्रा 12-15 लाख सदस्यता छ भन्थे, सदस्य बराबरको नि भोट नआउने परिस्थिति जेएनजी पुस्ताले बनाइदिएका हुन्। यो जेएनजी पुस्ताको आन्दोलनको जगमा पनि आएको हो। 10-15% उम्मेद्वारको कारणले पनि आएको होला। मूलभूत कारण राष्ट्रिय राजनीतिको कारणले गर्दा आएको हो, आशा र अपेक्षाका कारणले गर्दा आएको हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, इतिहासमा तपाईँले एउटा यस्तो अवसर प्राप्त गर्नुभएको छ। यो मुलुक परिवर्तन भयो भने बालेन्द्र शाहको कारणले गर्दा भयो भनेर इतिहास निर्माण गर्ने अवसर पाउनु भएको छ। यो अवसरलाई नगुमाउनुहोस्। यो देशभरका देवी देवताहरूले, यो देशभरका शक्तिपीठहरूले यो मेरो देशको सम्माननीय प्रधानमन्त्रीलाई आशीर्वाद दिउन्, परिवर्तन गर्न सक्ने शक्ति दिउन् भन्ने कुरा यहाँबाट म देवी देवताहरूसँग जुन अनुरोध गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। हामी यसपटक बिग्र्यौँ भने, यसपटक गर्न सकेनौँ भने यो देशमा के हुन्छ भन्दा यो देशमा केही पनि हुँदैन भन्ने भाष्यको सन्देश जान्छ। यसपटक बिग्रिनुहुन्न, सबैजना सच्चिनुपर्छ, यसपटक सबै जिम्मेवार भएर लाग्नुपर्छ। हाम्रा मन्त्रीज्यूहरू नयाँ हुनुहुन्छ, अनुभवी नहुन सक्नुहुन्छ, सचिवले फुइँ फुइँ घुमाउन सक्छन्, त्यो विचार गर्नुहोला। सचिवले घुमाएर घुम्ने मन्त्री होइन, मन्त्रीले नेताले भने जस्तो देश नेतृत्व गर्ने गरी जानुपर्छ। सरकारले ल्याउँदै गरेको विधेयक पनि अर्थोप त अर्थोप, कर्मचारी विधेयक पनि कर्मचारीले टाइप गरेर ल्याइदिइसकेपछि कहाँबाट हुन्छ? कर्मचारीले बनाएको विधेयक आफ्नो हितका लागि गर्छ। कम्तीमा विधेयकका कुराहरू सबै रेडी गरेर गर्न, ड्राफ्ट टाइप गर्न मात्रै दिनुहोस्। विधेयक निर्माणमा पनि सरकार जिम्मेवार हुनुपर्छ। संसदले निजी विधेयक भनेको संसदीय इतिहासमा नेपालमा 3वटा मात्रै निजी विधेयक पास भएको रहेछ। यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धीको विधेयक बिन्दावासिनी सरकारको नेतृत्वमा दर्ता भएको थियो, त्यो पनि विधेयक पास भइसकेको छैन। सरकारले ल्याउन पर्ने विधेयकहरू प्रशस्तै छन्। अघि कारागार ऐन भन्दै हुनुहुन्थ्यो, कारागारमा भएका कैदीहरूको मानवाधिकार हनन नहुने गरी श्रमसँग जोड्ने किसिमको ऐन ल्याउनुपर्छ भनेर सुझाव दिनुभएको छ। यो सुझावलाई मैले लिएको छु भन्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। बाहिरको प्र्याक्टिस पनि हो, कारागारमा भएका कैदीहरूलाई मानवाधिकार सबैको हुन्छ, कारागारमा भएका मानिसहरूको पनि मानवाधिकार हनन नहुने गरी श्रमसँग जोड्ने कुरा जुन ऐनमा परिमार्जित गर्नुभयो भन्नुभएको छ, धेरै कामहरू गर्न पर्नेछ। एउटा कुरा यहाँहरूको बिचमा के कुरा व्यक्त गर्छु भने हामी मसिनो ढङ्गले काम गर्नेछौँ।
जानेका छैनौँ भने पनि जान्दै बुझ्दै सिक्दै काम गर्नेछौँ। आउँदैन भन्न लजाउने छैनौँ, सिकेर पुरानोले भन्दा ठिक काम गर्नेछौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। पुरानाले सिक्नुभयो, धेरै जान्नुभयो, जानेर बढी जानेर ठिक गर्नु भएन होला। यो लोगो लगाइरहँदा यो ब्रह्मज्ञान आउने लोगो होइन। सांसद हुने बित्तिकै सबै कुरा जानिन्छ भन्ने छैन। तपाईँहरूसँग जान्ने हो, सुन्ने हो, सिक्ने हो। सिक्दै जान्दै आफ्नो भूमिका इमान्दार तरिकाले निर्वाह गर्ने हो। मान्छे विज्ञ हुन सक्छ, सर्वविज्ञ हुन सक्दैन। जसले जे विषयमा डिग्री गर्यो त्यो विषयको विज्ञ हुन्छ, अर्को विषयको विज्ञ हुन सक्दैन। त्यसकारण मान्छे विज्ञ हुन सक्छ, सर्वविज्ञ हुन सक्दैन। रास्वपाका सांसदहरूलाई पनि 2 दिने अभिमुखीकरण तालिम दियो, न कि पुरानो सांसदको जस्तो, पुरानो दलको सांसद जस्तो प्रस्तुति नहोस् भनेर दियो। हाम्रा साथीहरू होटलबाट निस्केर सिकिरहँदा कसैमा हिंताबोध थिएन। हामीले सिक्यौँ, जान्यौँ र नयाँ ढङ्गबाट लाग्छौँ भनेका छौँ। म यही कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदलाई पनि यो इतिहासले दिएको जिम्मेवारीलाई पुरा गर्नुहोस्। अभूतपूर्ण र ऐतिहासिक जनमत प्राप्त भएको छ, यसलाई पुरा गर्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी प्रतिनिधि सभामा सभामुखको रूपमा निर्विरोध निर्वाचित हुनुभएका पार्टीका उपसभापति, निर्वाचित हुनुभन्दा अगाडिको उपसभापति यो मुलुकको सम्माननीय सभामुख डिपी अर्यालज्यूलाई पनि म निर्विरोध निर्वाचित हुनुभएको छ, हार्दिक शुभकामना दिन चाहन्छु। दमननाथ ढुङ्गाना जो सभामुखहरूमा धेरै नाम लिइन्छ, सदनमा विपक्षको पनि कुरा सुनिने, भेदभाव नगर्ने, जसरी हामीले दमननाथ ढुङ्गाना, सुभाष नेम्वाङहरूको जुन सभामुखको भूमिकालाई प्रशंसा गरेका थियौँ, त्यही तहको सभामुखको भूमिका निर्वाह गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। विभेदपूर्ण तरिकाले सदनलाई नहाँक्नुहोस्, हाँक्नु हुने छैन। यो सन्देश दिँदै तपाईँ मतदाता सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका समस्याहरू मैले नोटिस गरेको छु, तपाईँको समस्याहरू टिपेको छु। समस्याहरू टिप्ने मात्रै होइन, म त्यही ठाउँमा जन्मिएको मान्छे हो। समस्याहरूलाई म छातीमा लिपिबद्ध गरेर लेखेको छु, त्यो समस्या मेरो छातीमा छ भन्ने कुरा तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। मैले सकेको 5 वर्ष कार्यकालमा इमान्दार भूमिका निर्वाह गर्छु। बजेट निर्माणमा अर्थ मन्त्रालयले विभेद गर्दैन र मन्त्रालयगत दिएको सिलिङको बजेटहरूमा पनि काभ्रेमाथि विभेद हुँदैन। त्यति मात्रै होइन, कर्णाली र कालीकोटमाथि विभेद हुँदैन। 125 ठाउँमा रास्वपाले जितेको छ। 125 ठाउँ मात्रै नभएर हामीले नजितेको 40 ठाउँमा पनि विभेद हुँदैन। समतामूलक ढङ्गबाट बजेट विनियोजन हुन्छ र हामीले पहुँचको आधारमा यहाँ बजेट लिएर त्यो दूरदराजको विकासमाथि बाधा पुर्याइदिनु हुँदैन। यो समग्र मुलुकको विकास गर्ने गरी सरकार अगाडि बढ्छ। हामी पनि सरकारकै सांसद, सरकारकै नेतृत्व गरेको दलको सांसद भए तापनि, रुलिङ पार्टीको एमपी भए तापनि सरकारले गलत गर्छ भने हामी आलोचनात्मक ढङ्गले खबरदारी गर्न कहिले पनि चुक्ने छैनौँ भन्दै यहाँहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो शनिबारको दिन काठमाडौँको विभिन्न कामहरूलाई छोडेर यो धन्यवाद कार्यक्रममा आइदिनु भयो। अब धेरै धन्यवाद कार्यक्रम हामी गर्दैनौँ, किनकि गर्न पर्ने कुरा धेरै छ। यतापि धेरैको फोन कल आएको कारणले गर्दा धन्यवाद कार्यक्रम राखेका छौँ। मेरो स्वर भोइसमा पनि पुरा राम्रोसँग बोल्न सक्ने स्थिति छैन। म छोटो भन्दा भन्दै लामो मन्तव्य भयो। पुनः एकपटक यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको बिचबाट बिदा हुन्छु।